नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा लगातार किसिमले चाहिँ गिरावट भएको देख्न पाइएको छ। हिजो पनि बीबीसीले मार्केट जसरी खसालेको थियो हैन, 58 नम्बर ब्रोकरले जसरी खसालेको थियो त्यसलाई नै भ्यालिड गर्दै आज स्टप लसको पोइन्ट एउटा चाहिँ हिट भएको हामीहरूले एकदमै सर्ट टाइम फ्रेममा खेल्ने साथीहरूलाई चाहिँ यो लोलाई ब्रेक गरिसके पछाडि स्टप लसको पोइन्ट चाहिँ हिट भएको हामीहरूले देख्यौँ हैन। त्यसलाई चाहिँ कसरी जस्टिफाई गरिन्छ, कसरी एनालाइसिस गरिन्छ, त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। र अब हामीहरूले हेर्ने खस्दै गर्दाखेरि त सपोर्ट हेर्ने हो हैन, र टेक्निकलले पनि अलिकति पछिल्लो समय भनौँ न ठ्याक्कै यो एरियाबाट माथि बढ्दै गर्दाखेरि चाहिँ 0.23लाई ब्रेक गरिसके पछाडि हुन त अर्को दिन कन्फर्म गरेको थिएन, अर्को दिन माराबोजु बनेरै चाहिँ तलतिर खसिराखेको थियो, जसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट त हाबी भएको जनाउँथ्यो नै, तर बाई गरेका साथीहरूले चाहिँ यो एरिया बिलो चाहिँ स्टप लस गर्ने भनेर चाहिँ हामीहरूले एनालाइसिस गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ आज तलतिर ब्रेकडाउन भने दिएको हो हैन। र एसएस पूर्वबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेर्ने मात्रै हो, किन्ने होइन, भेरिफाई गर्ने हो, किनकि यसरी लोवर ब्रेकडाउन हुँदा बित्तिकै चाहिँ हामीहरूले एउटा निकलाइन ब्रेकडाउन हुँदा बित्तिकै हामी बाईको लागि जान सक्दैनौँ। र एउटा नजिकै पहिलो जसरी यो एरियालाई ब्रेकआउट गरेको थियो, ब्रेकआउट पछाडि चाहिँ यो गरेको रिटेस्टमा चाहिँ लगभग नजिकै हामीहरूले मार्केट देखेका छौँ हैन। जो साथीहरूले आज स्टप लस गर्नुभयो उहाँहरूले चाहिँ कस्तो रणनीति बनाउने त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। एसएस पूर्वबाट आएका बाई सिग्नलका साथै आजको टर्नओभरले चाहिँ टप 10 ब्रोकरहरूले के गरेका छन्, हिजो टप 3 ब्रोकरले एग्रेसिभ सेल गरेका थिए भने आज के गरेका छन्, हिजो टर्नओभर एकदमै खुम्चेको थियो भने आज पनि त्यसलाई सपोर्ट गरिरहेको छ। यो सपोर्ट ब्रेकडाउन हुँदाखेरि पनि भोल्युमले भने साथ दिइ नरहेको अवस्था हो, त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँहरूले गरेका कमेन्टहरू त छँदैछन् है त, त्यसैले गर्दा भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। टेक्निकल एकछिनमा हेरौँला। आजको इन्टाडेलाई हेर्नतर्फ लागौँ। आज इन्टाडे अनुसार चाहिँ लगभग 4 अरब 72 करोडको चाहिँ टर्नओभर हामीहरूले देखेका छौँ। 15.64 अङ्कले ओह्रालो लागेको बजार 0.57 पर्सेन्टेजले घट्यो। क्लोजिङ बेसिसमा 2726, 2730 बिलो स्टप लस भनेका थियौँ, 4 पोइन्टले चाहिँ ब्रेकडाउन गरेको छ। आज टोटल ट्रेड सेयरबाट हेर्नुहुन्छ भनेदेखि 1,13,45,994 किता चाहिँ खरिद बिक्री भएका छन्। बिहान बढेरै ओपनिङ भएको बजार सामान्य घटेर बढ्ने प्रयास गरेको थियो। लगभग 12 बजीसम्म मार्केट बाहिरकै कब्जामा थियो। त्यस पछाडि भने एकरो किसिमले सेलरहरूले चाहिँ सेलिङ अपर्च्युनिटीको हिसाबमा लिएर चाहिँ मार्केट घटिरहेको छ हैन। भनेको आजको इन्टाडे पनि सेलरकै कब्जामा छ। विगतको केही कारोबार दिनदेखि चाहिँ हामीहरूले दुई कारोबार दिन बाहिरहरू हाबी थिए हैन। यस्तो स्विङ आइरहेको छ कि खस्दै गर्दाखेरि बिच बिचमा यस्ता खालका स्विङहरू हामीहरूले देखि नै राख्छौँ र यो स्विङमा एकपटक चाहिँ रिस्क लिने कि भनेर चाहिँ हामीहरूले भनेका थियौँ। र आजको जुन ब्रेकडाउन गरेको छ 2730लाई, त्यो भनेको अबको चाहिँ स्ट्रङ रेसिस्टेन्ट हुनेवाला छ है त। त्यसै गरी आज 39वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 213को गुमेको छ, अनचेन्जमा 0। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि हिमस्टारको पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ। युएनएचपिएल, एनएमबी यो म्युचुअल फन्ड, एनआइसीबीको म्युचुअल फन्ड, इबिएलको डिभेन्चर लगायतका कम्पनीहरू आज टप गेनरको लिस्टमा परे। टप लुजर वाइज हेर्नुहुन्छ भनेदेखि एलइसीमा आज एउटा राम्रो गिरावट चाहिँ हामीहरूले देख्यौँ, लगभग लगभग 7%को गिरावट चाहिँ एलइसीमा हामीले देखेका छौँ। एलइसीलाई 58 नम्बर ब्रोकरले आज के गरेको छ यसलाई वाच गर्नुपर्ने छ, किनकि यसलाई 58 नम्बर ब्रोकरले होल्ड गरेको थियो। आज 58 नम्बरले केही बेचेको छ भने हामीहरू निस्किनु पर्ने पनि हुनसक्छ। सिएचएल, एनआइबिएल, एनआरएम, सिक्लेस, फेरि यो एलइसी मसँग छ भन्नु ल, मसँग छैन है। टप लुजरको लिस्टमा चाहिँ यी कम्पनीहरू परे। टप टर्नओभरबाट हेर्नुहुन्छ भनेदेखि UNHPL, LEC, NRIC, HRL, PMHPL। Top volume wise हेर्नुहुन्छ भनेदेखि आज एलइसी, युएनएचपिएल, पिएमएचपिएल, एचआरएल, शिवम। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचबिएल, बिएचसिएल, युएनएचपिएल, एलइसी, एचआरएल। र मार्केट समरी वाइज हेर्नुहुन्छ भने 326वटा कम्पनीको 68,594वटा ट्रान्जेक्सन हुँदै 1,13,45,994 किता 4 अरब 72 करोड 80 लाख 52,860 रुपियाँ 98 पैसामा खरिद बिक्री भएका छन्। र सब इन्डेक्स पनि हेर्नतर्फ लागौँ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज banking, Bikas bank, finance, hotel, hydro, investment, life, manufacturing र माइक्रोमा सामान्य गिरावट छ।
त्यसै गरी आज म्युचुअल फन्ड सामान्य बढेको छ भने अदर इन्डेक्स 0.27ले घटेको छ। ट्रेडिङ इन्डेक्समा आज डिक्लाइनमा चाहिँ एसटिसी रहेको छ। बिबिसीले केही मार्केटलाई चाहिँ ल यो सामान्य 10 रुपियाँ, यति ठुलो कम्पनी 10 रुपियाँ भनेको केही पनि होइन, होइन। बिबिसी केही थामिने प्रयास चाहिँ गरेको छ। आज 592वटा चाहिँ ट्रेड भएका छन् कित्ताको है त। यो थियो नेप्सेको सामान्य अपडेट। घट्दै गर्दाखेरि सबै सेक्टरको योगदान छ भन्ने चाहिँ हामीहरूले यहाँबाट बुझ्न भने सक्छौँ है त। दुईवटा कम्पनी, एउटा बिबिसी एउटा एलइसी, दुईवटा कम्पनीलाई चाहिँ हामीहरूले वाच गरौँ अहिले एकछिनमा। र पहिला टेक्निकल हेर्नुतर्फ लागौँ। टेक्निकल हेर्नुहुन्छ भनेदेखि यो एउटा बक्स क्रिएट लगभग हामीहरूले गरेका थियौँ। यो बक्सलाई चाहिँ ब्रेकडाउन गरेको छ, स्टप लस हिट भएको छ, अरू केही हेर्नै परेन। र अब जसरी माथिबाट खस्दै गर्दाखेरि यो जोनसम्म खस्यो होइन, 0.23लाई ब्रेक गरेर माथितिरको यात्रा तय गरेको थियो। खस्दै गर्दाखेरि हामीले बाइङ अपर्च्युनिटीको हिसाबमा लिने भन्यौँ होइन, यहाँसम्म पनि ठिक छ। तर एकरो किसिमले जो साथीहरूले यो एरियामा बाई गरेका छन् उनीहरूले चाहिँ न्याय नपाइकन नै मार्केटले एकरो किसिमले चाहिँ ग्रिन क्यान्डल फर्मेसन नभइकन ब्रेकडाउन गरेको छ, जसको कारणले गर्दा मार्केटमा सेन्टिमेन्ट नेगेटिभ रहेको चाहिँ प्रष्ट रूपमा हामीहरूले देख्न भने सक्छौँ। अबको सपोर्ट कति, तपाईँहरूको रणनीति अथवा तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। अब कुन बाइमा बाई गर्ने त, हामीले त बाई नै गरेका थिएनौँ भनेर भन्नुहुन्छ भने तपाईँले बाइङ गर्ने जोन भनेको अब चाहिँ अलिकति तल आउनेवाला छ। अब 2580 आसपाससम्म त म वेट गर्नुहोस् भनेर भन्दिनँ। एउटा बुलिस अर्डर ब्लकको जोनमा अहिले पनि मार्केट छ कि होइन, यो माथिबाट फर्केको थियो ठिक छ होइन। जो साथीहरूले आज स्टप लस गर्नुभयो उहाँहरूले पनि नेगेटिभ होइन, किनकि यो लोलाई ब्रेक डाउन गरिसके पछाडि चाहिँ के भयो त भन्दा lower low, lower high, lower low बन्नको लागि चाहिँ अर्को लो बन्नको लागि चाहिँ झरेको छ। टेक्निकल्ली उहाँहरू पनि गलत हुनुहुन्न होइन। र जो साथीहरूले यो बुलिस अर्डर ब्लकको जोनलाई हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ वेट गर्नुभएको छ होइन। सबैको रणनीति एउटै त हुँदैन, कसैले केलाई सपोर्ट हेरेका हुन्छन्, कसैले केलाई सपोर्ट हेरेका हुन्छन्। तपाईँको रणनीति के हो होइन, आफ्नो रणनीतिमा हलमल चाहिँ गर्नु हुँदैन। आफ्नो रणनीति जस्तै मैले स्टप लसको एरियालाई जो साथीहरूले बाई गर्नुहुन्छ कि त खस्दै गर्दा यो एरियाबाट आएको भए माथि जाने प्रोभाबिलिटी एकदमै हाई हुन्थ्यो, चान्सेस पनि हुन्थ्यो। र अहिले यो लोलाई ब्रेकडाउन गर्दा बित्तिकै केही मार्केटमा केही सेन्टिमेन्ट चाहिँ नेगेटिभ त हुन्छ नि अवश्य। अब यो पनि सपोर्टको एरिया हो र बुलिस अर्डर ब्लकको एरिया हो। किन? किनभने पहिलाको रेसिस्टेन्ट अहिले बेसिक ब्रेकआउट गरिसके पछाडि अबको चाहिँ सपोर्ट यो हो नै होइन। धेरै पटक रेसिस्टेन्ट लिइरहेको छ कि यसरी यत्र राम्रो राम्रो लामा लामा स्याडोहरू बनिरहेका छन् होइन। यो एरियामा पनि मार्केट माथि जान खोज्यो, सकेन, फेरि यही एरियातिर आएको थियो। र अहिले जसरी मार्केटले माथिल्लो यात्रा तय गर्यो होइन, हामी आफैले पनि यो एरियामा पहिला स्टप लस अथवा प्रफिट बुक गऱ्यौँ होइन, फेरि बढिसके पछाडि चाहिँ रिटेस्टमा चाहिँ यो एरियामातिर पनि बाई गऱ्यौँ होइन, र यो एरियातिर पुग्दै गर्दा फेरि बाई गऱ्यौँ, के अरे सरी सेल गऱ्यौँ होइन, र माथिल्लो एरियामा पनि सेल गऱ्यौँ होइन। मार्केट त माथि जान्छ कि जस्तो लाग्यो, तर यो एरियामा धन्न बाई चाहिँ गरिएन, ब्रेकआउट नहुँदै चाहिँ बाई नगर्ने भन्ने रणनीति नै थियो। त्यस पछाडिको चाहिँ कतिपय साथीहरूले रिटेस्ट हो भनेर यो एरियामा पनि किन्नुभयो होला, स्टप लस हिट भयो र अहिले स्टप लस हिट भयो, दुई पटक स्टप लस हिट भइसकेको छ। टेक्निकली हेर्ने साथीहरूले चाहिँ जस्तै रणनीति हुन्छ नि त होइन, कि त ब्रेकआउटमा किनौला भन्ने हुन्छ कि त सपोर्टमा। र आज टेक्निकल हेर्नुहुन्छ भने एउटा सपोर्टको जोन नजिकै छ, बजार सपोर्ट जोनमा छोइएको छ, टर्नओभर छैन होइन। अब टर्नओभरै छैन, टर्नओभरबाट खरिद बिक्री नै भइरहेको छैन, जबरजस्ती घटाउन पो खोजिएको हो कि जस्तो चाहिँ यहाँबाट हामीहरूले देख्छौँ होइन। अब इन्डिकेटर त सबै नेगेटिभ छन्, यो दुई कारोबार दिन बढ्दै गर्दाखेरि इन्डिकेटर पोजिटिभ भएर जाने पनि होइन होइन। इन्डिकेटरहरू अहिले सबै नेगेटिभ छन्, केही हेर्न पर्दैन। हाकिनासीदेखि ल्याएर आरएसआईको एरिया पनि ल 39को आसपास छ, यसले लगभग एकपटक चाहिँ 30 टच गर्ने हो कि जस्तो चाहिँ यहाँबाट देखिएको छ कि। अब भोल्युम त छँदै छैन, कहाँ गयो त यत्रो पैसा, जम्मा जम्मी 4.75 अर्बको टर्नओभर पनि छैन होइन। अस्ति त यही एरियामा चाहिँ 26 अर्बसम्मको हामीले टर्नओभर देख्यौँ, त्योभन्दा पहिला 29 अर्ब 2.75 अर्बको टर्नओभर पनि देख्यौँ, एभरेजभन्दा बिलो छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ त्यति धेरै आत्तिन पर्ने स्थिति पनि होइन। तर टेक्निकल हेर्नुहुन्छ भने सर्ट टर्ममा यो एरियामा किनेका साथीहरूलाई स्टप लस हिट भएको हो र बाई नगरेका माथिल्लो एरियामा जो साथीहरूले बेचेर बसिराख्नु भएको छ, बाई गर्नुभएको छैन, उहाँहरूले चाहिँ रिस्क लिनुपर्ने एरिया भने हो। तर मेरो आफ्नो रणनीति भन्नुहुन्छ भने अझै खस्दै गर्दाखेरि चाहिँ अझै बाईको लागि नजाने भनेर चाहिँ मैले भन्ने चाहेँ। जो साथीहरूले स्टप लस गर्नुभयो होइन। जबसम्म पोजिटिभ बन्दैन तबसम्म चाहिँ हामी बाईको लागि नजाने है त। छ भने आजको इन्टाडे अनुसार चाहिँ सेलिङ चाहिँ एक किसिमले चाहिँ स्टप लस चाहिँ हिट भने गराएको हामीहरूले देखेका छौँ है त। यो थियो नेप्सेको टेक्निकल वाइज र यसलाई आजको टर्नओभरले कसरी साथ दिइरहेको छ कि दिइरहेको छैन कि। सागरले 25देखि चाहिँ एचडिएलको भाइले चाहिँ आइपिओ जारी गर्ने भनेको रहेछ। ट्रेडिङ सिग्नल भनेपछि ट्रेडर फ्लोर सिटको समरी खोजौँ। आज पनि एग्रेसिभ सेल छ कि 58 र 45बाट त सेल नै सेल छ होइन। 11.59% टर्नओभर ओगटेको 58 नम्बर ब्रोकरको पनि आज 37 करोडको सेल गरेको छ, जम्मा 17को बाई गरेको छ, 45को पनि सेल छ, 34को बाई छ, 42को बाई छ, 48को बाई छ, 62को बाई छ, त्यसै गरी 49को पनि बाई छ, 28को पनि बाई छ, 41 र 38को भने सेल छ। र आज दुईवटै ब्रोकर टप ब्रोकरहरूले भने 7%को त कुरै छैन, 58 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने पनि आज यसले एग्रेसिभ सेल गरेको छ होइन। अब डिमान्डिङ साइडतिर मार्केट झर्दै गर्दाखेरि पनि एग्रेसिभ किसिमले चाहिँ बाई नआउनु भनेको दुःखद कुरा पनि हो। बाई त छँदै छैन, आरबिसिएललाई 39%, केपिसिएललाई 22%। र सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि आज एलइसीलाई 77 के अरे सरी लगभग 76% चाहिँ सेल गरेको छ। 91 9,19,602 किता एकै दिन कारोबार भएको छ। एलइसीलाई एकपटक हेरौँ है त। एलइसीलाई मैले अस्ति कसैले पनि सोध्नु भएको थियो एलइसीलाई के गर्ने भनेर, मैले त बाईको लागि भनेको थिएँ। आज 58 नम्बर ब्रोकरले एग्रेसिभ भएर सेल गरिदिएछ है, सपोर्टको जोनमा आइसकेछ। यो माथि माथि छन्जेल चाहिँ हामी वेट गर्न सक्छौँ भनेको आज आवरली बेसिसमा त अन्तिम आवरमा त भत्तै 219 एलटिपीले चाहिँ भएर चाहिँ मार्केट खसेछ एलइसीमा। र आज एग्रेसिभ सेल छ फेरि 58 नम्बर ब्रोकरको टर्नओभर हेर्नुहुन्छ भने आज मात्रै लगभग 751को कारोबार भएको छ होइन। यो पहिलाको हेर्दै हेर्दै जानुहुन्छ भनेदेखि सबैभन्दा टप हो रहेछ एलइसीले चाहिँ। र आज कतिपय साथीहरूले सेल पनि गर्नुभयो होला होइन। होल्ड गऱ्यो गऱ्यो एक्कासी भत्तै हिजोसम्म यो कम्पनी 250मा पनि देखियो, आज 219मा नै देखियो। यति सानो प्राइसमा भएको कम्पनी पनि यति धेरै भोल्टाइल चाहिँ भएको हामीहरूले देख्यौँ। त्यसपछि 58 नम्बर ब्रोकरले आज एलएसएल त्यति धेरै टर्नओभर नभए पनि एलइसी चाहिँ एग्रेसिभ सेल गरेको छ 58 नम्बर ब्रोकरले। स्टक वाइज हेर्नुहुन्छ भने आज पहिला हाइड्रोलाई एलइसी 58 नम्बर ब्रोकरले 6% बाई गरेको छ, आफूले चाहिँ सेल चाहिँ 76% गरेको छ। एक्लै 58 नम्बर ब्रोकरले सेल गर्यो, बाई भने सामान्य सामान्य तरिकाले बाई भएको छ, एउटै ब्रोकरबाट बाई भने छैन। 34बाट, 38बाट, 49बाट, 62बाट पनि, 45बाट पनि बाई छ है त। साथ दिएको अवस्था भने हामीले देखेनौँ, खसुन्जेली खस्न दिने, अब फेरि बन्ने प्रयास गर्दै गर्दाखेरि चाहिँ अब एउटा राम्रो कम्तीमा पनि मर्निङ स्टार प्याटर्न नबनेसम्म चाहिँ बाईको लागि नजाने, क्यापिटलमा धेरै पटक ट्रेड लिने होइन। एकपटक यो एरियामा ट्रेड लियौँ, फेल खायो होइन, एउटा माथि त सेल गरेर राइट गऱ्यौँ, तर अहिले एकपटक यो एरियामा बाई गरेर चाहिँ केही धेरै लसेस भएको होइन, 2% जति लसेस हामीले बेहोर्न परेको छ है त। हुन्छ, एसएस पूर्वबाट आएका बाई सिग्नललाई हेरौँ। आज बिएससिएलमा बाई सिग्नल छ, मैले त हेर्दै हेरिनँ बिएससिएललाई बाई भनेको सके पछाडि आज कति तारिक, 3 तारिक भनेपछि आजकै हो, हिजो पनि सेम थियो जस्तो लाग्छ मलाई। एभरेस्टमा बाई सिग्नल छ, target 860, stop loss 677, SBL target 439, stop loss 346, USLB target 2312, stop loss 1821। यो थियो एसएस पूर्वबाट आएको बाई सिग्नल। र तपाईँले गरेका कमेन्टहरूलाई मैले पिक गर्नेवाला छु। निफ्राको कुराकानी गर्नुभयो, निफ्रा 310को बाई छ, माथिल्लो एरियामा बाई गर्नुभएछ निफ्रा। कतिपय हाम्रो डाक्टर साहबले त काठमाडौँमै घडेरी किन्ने जग्गा किन्ने भन्ने चाहिँ आइपी होइन, यो सपोर्टको जोनमा छ। माथिल्लो एरियामा सेल गर्नु भएन, 325को एरियामा पुग्दै गर्दाखेरि पनि तपाईँले सेल गर्नु भएन, 310तिर बरु बाई गर्नुभएछ होइन। यो बाइङ जोन भने थिएन।
300को आसपास बाई गरेर 295 बिलो स्टप लस चाहिँ मैले यो एरियामा भनेको थिएँ हैन। अहिलेको एरियामा त अब बुलिस अर्डर ब्लकको जोन भनेको तल्लो जोन हो, जिगज्याग छ डेली टाइम फ्रेममा पनि त्यति धेरै राम्रो हामीहरूले टेक्निकल्ली देखेका छैनौँ हैन। माथिल्लो एरिया पनि ब्रेक नगर्ने, सपोर्ट पनि ब्रेक नगर्ने, एक किसिमले चाहिँ साइडवाइज खेल्ने चाहिँ हामीहरूले त्यस्तो खालको सिनारियो देख्यौँ हैन। निफ्रामा तपाईँ अहिलेको जोनमा चाहिँ बाईको लागि नजानुहोस्। तपाईँले 310को बाई गर्नुभएको छ भने तपाईँलाई राम्रै लसेस छ। लगभग यो एरियाबाट यो एरियासम्म गर्ने भने लगभग 10-12% चाहिँ लसेस रहेछ। स्टप लस पनि नगर्नुहोस् किनकि अलिकति लसेस भइ नै सक्यो। यदि बढी खस्छ भने 262 10-12 रुपियाँ अझै झर्ने प्रोभाबिलिटी रहन्छ। त्यस पछाडि चाहिँ एउटा स्विङ चाहिँ हान्छ, त्यो स्विङ भनेको 297को आसपाससम्म चाहिँ जान्छ है त। त्यो बेलामा चाहिँ तपाईँ निस्किन सक्नुहुन्छ। सेम प्राइसमा त यस्तो लसेस गरेर चाहिँ ननिस्किनु होला। यो सरकार रौन्जेल बढ्दैन भन्ने चाहिँ यहाँको आशय छ। एसके बिबिएल बाई गर्ने बेला भएको हो भन्नुहुन्छ। एसके बिबिएल छिमेक लघुवित्तमा हैन, हाइड्रो पावरमा साहस लगायतका कम्पनीहरू त मैले अधिकांश समय बाई नै भन्छु। एसके बिबिएलमा सेम प्राइसमा बाई भनिनँ, वेट, मार्केट नेगेटिभ हुँदै गर्दाखेरि यसलाई पनि खस्न दिनुहोस्। जति सक्दो सस्तो प्राइसमा किन्नुहुन्छ भने तपाईँलाई नै फाइदा हुने कुरा हो। अहिले बाइङ गर्ने जोनमा भने छैन, ब्रेकडाउन गरेको छ। टेक्निकली हेर्नुहुन्छ भने यो फन्डामेन्टली हेर्नुहुन्छ भने महँगो प्राइस भने होइन, बोनस पनि राम्रै दिन सक्छ हैन। तर यो कम्पनीलाई कम्तीमा पनि तपाईँले वेट गर्ने हो भने 850सम्म चाहिँ वेट गर्नुपर्छ कि जस्तो चाहिँ मैले देखेको छु लङ रनको लागि, बाईको लागि। एउटा बुलिस अर्डर ब्लकको जोन त यो पनि यहाँ पनि हुन्छ है, एउटा बुलिस अर्डर ब्लकको जोन कम्तीमा यो एरिया चाहिँ वेट गर्नु होला। यो एरिया त आउँछ आउँछ। लङ रनको लागि लिने हो भने 865देखि 870को आसपास गो फर बाई एसके बिपिएलमा। अपीको भनिदिनुहोस् भन्नुहुन्छ। अपी हाइड्रो पावरमा एउटा राम्रो सपोर्टको आसपासमा चाहिँ आएको छ, धेरै समयदेखि चाहिँ साइडवेज खेलेको छ। तपाईँले प्राइस सेक्सनबाट हेर्नुहुन्छ भने यो एरियामा सपोर्ट लिइरहेको अवस्था हो। सपोर्ट ब्रेक गर्छ भने गो फर स्टप लस, मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको हो हैन। यो एरियाभन्दा बिलो गएर क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। अझै स्टप लस भनेको अवस्था अथवा स्टप लस भइसकेको अवस्था भने होइन हैन। र माथि त्यति धेरै ठुलो लामो टार्गेट पनि अहिले सेट गर्न सक्नुहुन्न किनकि मार्केटमा नेगेटिभ मोमेन्टम चलिरहेको छ। जबसम्म पोजिटिभ चल्दैन, पोजिटिभ नचलेसम्म चाहिँ हामीहरूले एग्रेसिभ भएर यो कम्पनीमा साइडवेज खेलेर आफ्नो क्यापिटललाई चाहिँ यहाँ रोकेर चाहिँ राख्न सक्दैनौँ है त। तपाईँले अरू कम्पनी पनि हेर्न सक्नुहुन्छ। लङ रनको लागि हेर्ने हो भने त बाईको लागि चाहिँ जान पनि सक्नुहुन्छ। तर ठ्याक्कै यो एरिया कम्पनीको बुलिस अर्डर ब्लकको जोन र हामीले बाइङ गर्ने जोन खोज्नुहुन्छ भने चाहिँ 250को आसपास चाहिँ हुन जान्छ। आउला नआउला कम्पनीको प्राइस नेगेटिभ भयो भने त आउने सम्भावना पनि रह्यो, तर यो एरियाको आसपास आउँछ भने पुनः बाईको लागि जान भने सकिन्छ। सिएफसिएल कतिसम्म होल्ड गर्ने के छ भन्नुहुन्छ। सिएफसिएल सेन्टर फाइनेन्स हो। सिएफसिएल बटम लाइन आज ब्रेकडाउन है। यो म बोलिरहेको छैन, यो क्यान्डलहरू प्राइस एक्सनबाट सपोर्टको जुन एउटा सपोर्टको लाइन हुन्छ त्यो चाहिँ आज ब्रेकडाउन भएको हामीहरूले देखेका छौँ हैन। भनेपछि यो कम्पनीमा केही नेगेटिभ चाहिँ अझै हामीले देख्न पाउनेवाला छौँ। फाइनेन्समा पहिला एउटा राम्रो बुम बुम भनेर चाहिँ 800को आसपासभन्दा माथि पनि पुर्याए हैन। त्यसपछि सार्क फल्स आएर चाहिँ यो एरियासम्म पनि लगभग 493को आसपाससम्म आयो हैन। त्यही प्राइसलाई अहिले ब्रेकडाउन गरेर आज 492 आएको छ। यदि अनुशासित ट्रेडर्स हो भने चाहिँ स्टप लसको पोइन्ट भने हिट भएको छ। यसलाई भोलि कन्फर्मेसन गर्छ। भोलि सुरुवाती चरणबाट केही नेगेटिभ देख्नुहुन्छ भने बढेको बेलामा निस्किनु होला हैन। किनभने यो एरियामा आएर सपोर्ट लिइसके पछाडि यो एरियामा त केही नेगेटिभ नै थियो सबैतिर, हैन, धेरै कुराबाट नेगेटिभ थियो, एक कारोबार दिन मात्रै तलतिर आएको रहेछ, नत्र भने यो एरियाबाट धेरै पटक सपोर्ट लिएको छ। सपोर्टलाई ब्रेक गर्न साथ स्टप लस बाई त म भन्दै भनिनँ। ELBSL 966 को बाई छ, स्टप लस क्या सरी प्रफिट बुक गर्ने कि नगर्ने यहाँको जिज्ञासा। 966 पहिलाको रेसिस्टेन्ट तलतिर नै आएको रहेछ, यो एरियामा किन्नुभयो ठिकै छ हैन, तर प्रफिट बुक गर्ने बेला भने भएको छैन। मार्केट नेगेटिभ हुँदै गर्दाखेरि पनि यो कम्पनीले चाहिँ पर्फर्मेन्स जे होस् आशा लघुवित्तले राम्रो देखाएको छ हैन। टार्गेट कम्तीमा पनि तपाईँले 1100 सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ यो कम्पनीमा। फेरि मार्केट नेगेटिभ हुँदै गर्दा यो कम्पनी कति दिन मात्रै माथि जाला र हैन। भोल्युमबाट हेर्नुहुन्छ भने पहिला भोल्युमै नआउँदो रहेछ यो कम्पनीमा त, ल ल 4-5 हजार किता मात्रै खरिद बिक्री हुँदै गर्दाखेरि अहिले चाहिँ 50,000देखि लगभग 90,000सम्म चाहिँ हामीहरूले यो कम्पनीमा टर्नओभर देखेका छौँ। माथिल्लो यात्रा तय गरेको छ, जान दिनुहोस्, कम्तीमा 1100को टार्गेट चाहिँ सेट गर्नुहोस्। 1100मा पुग्दै गर्दाखेरि पनि मार्केटमा राम्रो माहौल बन्छ भने पुनः बाइको लागि पनि जान सकिन्छ। आरएसआई पनि लो लो 70को एरियाबाट टेका लाएर चाहिँ माथि फर्किराखेको छ। एमएसिडीबाट हेर्नुहुन्छ भने पनि सेल क्रसओभर आएको फेरि पुनः बाइङ आइ नै सकेको छ, जसले गर्दाखेरि चाहिँ इन्डिकेटर त त्यति धेरै मैले फलो गर्दिनँ, तथापि यसलाई भेरिफाई गर्नलाई चाहिँ अझै आफूले डिसिजन गर्नको लागि चाहिँ सजिलो हुन्छ, जसले गर्दाखेरि तपाईँको कम्पनीमा अझै प्रफिट बुक गरेर निस्किहाल्नु पर्ने चाहिँ अवस्था छैन एलबिएसएलमा है त। हुन्छ, तपाईँले यो कम्पनीलाई कति बिलो आउने भने अथवा यो 1100 पुग्ला नपुग्ला होइन भनेर भन्नुहुन्छ भने भोलिको कारोबार दिनमा 1030 बिलो आएर क्लोजिङ दिन्छ भने तपाईँ निस्किन सक्नुहुन्छ, किनकि एकपटक रिटेस्ट गरिसकेको छ। अब फेरि त्यो एरियाभन्दा तलतिर आउँछ भने फेरि के हुन्छ त भन्दा ट्रेन्ड चेन्ज हुन सक्ने सम्भावना रहन्छ। अहिले अप ट्रेन्डमा छ। एलबिएसएललाई राम्रो कम्पनी चुज गर्नुभएको छ, एउटा राम्रो यात्रा अझै 50 रुपियाँ चाहिँ खान सक्नुहुन्छ, 45-50 रुपियाँ है त। बिडिसीको हेरिदिनुहोस्, भूगोल हो नेगेटिभ। यो कम्पनीलाई बाई त भन्दै भनिनँ, ट्रेन्ड चेन्ज गरिसके पछाडि पनि माथिल्लो यात्रामा सस्टेन नगरेर अब कहिलेकाहीँ यसरी धोका पनि दिन्छ कि कम्पनीले। यो कम्पनीलाई नेगेटिभ भन्न मिल्थेन होइन, जसरी ट्रेन्ड लाइन ब्रेक गरेको थियो त्यस पछाडि चाहिँ राम्रो यात्रा तय गर्छ कि जस्तो चाहिँ यहाँबाट जस्तै एकपटक दुई पटक तिन पटक 4 5 6 पटक 7 पटक रेसिस्टेन्ट लियो होइन, त्यो रेसिस्टेन्ट ब्रेक गरिसके पछाडि पनि यसमा के छ त भन्दा एकरो किसिमको सेलिङ प्रेसर छ, जसले गर्दा यो सपोर्टले पनि नधान्ने प्रोभाबिलिटी रहन्छ। त्यसैले गर्दा तपाईँको कम्पनी फ्रेस बाई हो भने 550को आसपास गो फर बाई, त्योभन्दा माथि त म बाई भन्दै भनिनँ। एचआइडिसिएल के गर्ने, 286को बाई छ। एचआइडिसिएल ब्रेकडाउन कतिको बाई छ भन्नुहुन्छ यहाँले? 286, 80को आसपास छ। सपोर्टको जोनमा बाई गर्नुभएको छ होइन, नेगेटिभ प्राइसमा बाई गर्नुभएको छैन र सपोर्ट एकपटक पहिलाको रेसिस्टेन्ट यो एरिया ब्रेकआउट गरिसके पछाडि एकपटक दुई तिन पटक चार पटक धेरै पटक सपोर्ट लिएको एरियामा बाई गर्नुभएको हो। टेक्निकली हेर्नुहुन्छ भने राम्रो प्राइसमा बाई गर्नुभएको छ, तर भोलिको कारोबार दिनमा यसमा चाहिँ अलिकति फ्लक्चुएसन अलिकति धेरै देखेँ मैले। ल डेली टाइम फ्रेममा हेर्न चाहेँ, यसमा तलतिर सपोर्टतिर झर्दै क्या सरी ब्रेकडाउन हुँदाखेरि पनि त्यति धेरै तेजी गिरावट भने छैन हैन। तर तपाईँको कम्पनी भोलिको कारोबार दिनमा 277 बिलो गएर क्लोजिङ दिन्छ भने प्रफिट बुक त भएन, स्टप लस चाहिँ तपाईँले गर्नु होला है त। एचआइडिसिएलमा मैले धेरै गरेँ क्यारे। एसएफसिएल अन्तिम कमेन्ट के छ, एसएफसिएल को बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसएफसिएललाई त कताबाट बाई भनौँ सर मैले? म डेली टाइम फ्रेममा, आवरलीमा पनि होइन, म डेली टाइम फ्रेममा हेर्छु। हेर्नुहोस् त, एकरो किसिमको गिरावट, समृद्धि फाइनेन्स र कुन फाइनेन्स, पोखरा फाइनेन्स कि कुन फाइनेन्स मर्ज पनि हुँदैछ जस्तो लाग्छ मलाई, जसले गर्दाखेरि चाहिँ एकरो किसिमको गिरावट। बाई त म भन्दै भनिनँ, तपाईँले भन्नु होला फेरि यो कम्पनी त होइन, तपाईँले 1100-1200 पुगेको कम्पनी अहिले 400मा आइसक्यो, किन बाई नगर्ने भन्ने तपाईँको जिज्ञासा पनि हुनसक्छ। तर यो कम्पनीलाई अहिले अब कम्तीमा पनि माथिबाट खस्दै गर्दाखेरि त किन बिचमा छिर्नु पर्यो र होइन? एउटा राम्रो बाइङ पोजिसन, एउटा स्ट्रक्चर बनोस्, बाइङ स्ट्रक्चर बनोस्, भेरिफाई होस्, 2-4 रुपियाँ महँगो किन्न परे पनि कम्तीमा पनि घाटा खाँदाखेरि पनि गिल्टी फिल नहुने गरेर चाहिँ बाई गर्नुपर्छ। यो एरियामा लगभग बाई गरेका साथीहरूको पनि स्टप लस भने हिट पहिले भइसकेको रहेछ होइन, माथिल्लो यात्रा तय गर्न सकेन। अब खस्दै गर्दाखेरि चाहिँ अब पछि बाइकलको लागि चाहिँ जान सकिन्छ। पोखरा फाइनेन्स र यो घटेका छन् कि के हो? पोखरा फाइनेन्समा पनि त्यही छ गतिविधि है, 394को आसपास आइसकेछ। फाइनेन्समा यति धेरै नेगेटिभ, यस्तो माथि माथि पुगेका 800 त सबै कम्पनी पुगेका थिए, अहिले 300-400मा खेलिरहेका छन्। एउटा राम्रो यात्रा चाहिँ फाइनेन्सले त गर्नै पर्छ। यति धेरै खसिसके पछाडि अब अपरेटरहरू अथवा इन्भेस्टरहरू छिर्दै गर्दाखेरि यिनी कम्पनीमा छिर्ने प्रोभाबिलिटी पनि हाई हुन्छ। वाच चाहिँ गर्नुपर्छ। अहिलेकै सेम प्राइसमा बाईको लागि जाने होइन, तर वाच लिस्टमा चाहिँ राख्नुपर्छ है त। हुन्छ, आजको भिडियो यहीँ सकिन्छ। नमस्कार।